गाउँ आएको बाटो नेपाली मुभी रिलिजमा आइसकेको छ र यो गाउँ आएको बाटो मुभीलाई वान वर्डमा भन्नुपर्दाखेरि it's a masterpiece movie, but सबैको लागि होइन। हल्का स्लो मात्रमा मुभीहरूको स्क्रिन प्ले मनपर्छ भनेदेखि यो मुभी अवश्य हेर्नुहोला, तर स्लो स्क्रिन प्ले भएको मास एक्सन मुभीहरू, कमेडी मुभीहरू हेर्न मात्र ट्राई गर्नुहुन्छ भनेदेखि यो मुभीलाई ट्राई गर्दै नगर्नुहोला। यस्तो भन्दै गर्दा मुभीको स्क्रिन प्ले स्लो भन्न खोजेको होइन। यो मुभीको स्क्रिन प्ले जसलाई हल्का स्लो मुभी मनपर्छ त्यो एकदमै बेस्ट रहनेछ, तर पनि मास एक्सन कमेडी नै कमेडी भएको मुभी मनपर्नेको लागि चाहिँ यो मुभी होइन मात्र भन्न खोजेको हो। भने यो मुभीलाई नुमाफुङ जस्तो मास्टरपिस मुभी डाइरेक्टर नवीन सुब्बाले निर्देशन गरेको छन् भनेदेखि मुभीमा हामीले दयाङ राई, पशुपति राई, प्रसन्न राई, प्रेम सुब्बा आदिको अभिनय रहेको छ भनेदेखि यो मुभीको बारेमा भन्नुपर्दाखेरि यस्तो धेरै लामो त छैन, लगभग 1 घन्टा 50 मिनटको यो मुभी पर्सनली मेरो लागि चाहिँ कति चाँडै सकिएको जस्तो फिल भयो। मुभीमा त्यस्तो कनेक्टेड बेस स्टोरी र स्क्रिन प्ले रहेको छ। यसैले पनि तपाईँहरू यदि बिलोङ गर्नुहुन्छ केही दुर्गम गाउँबाट भनेदेखि र पछिल्लो आफ्नो बाल्यकाललाई झलझली याद गर्नुहुनेछ यो मुभी हेरिसकेपछि। भने मुभीको स्टोरीको बारेमा कुरा गर्नुपर्दाखेरि एउटा बाउ छोरा बिचको सम्बन्ध र त्यसको साथमै दुर्गम गाउँमा बाटोले ल्याएको परिवर्तन र त्यसले ल्याएको असर, त्यसको साथसाथै छोरामा आएको परिवर्तन र उसले देख्न थालेको सपनाको बारेमा मुभीले राम्ररी आफूलाई सेटिस्फाइड तरिकाले प्रेजेन्ट गरेको छ। त्यो हेर्दाखेरि आफैलाई फिल गर्नुहुनेछ तपाईँहरूले यो मुभी जति टाइम हेर्नुहुन्छ र यदि स्लो स्क्रिन प्ले भएको मुभी मनपर्छ भनेदेखि। भने बार बार मैले स्क्रिन प्ले स्लो भनिराख्दाखेरि तपाईँहरूलाई मुभी एकदमै स्लो छ भन्ने फिल होला, तर त्यस्तो विधि पनि स्लो छैन यसको स्क्रिन प्ले। तर पनि मुभीको कुनै कुनै टाइममा चाहिँ फिल हुन्छ नै र त्यसमा यसको एक्टरहरूले दिएको पर्फर्मले तपाईँहरूलाई पुरै आनन्द फिल गराउँछ। यो मुभीका सबै एक्टर र एक्ट्रेसहरूले एकदमै राम्रो 100% काम दिएको छन् आफूबाट निस्किने जति। त्यसैले पनि मुभी तपाईँहरूमा कनेक्ट भइहाल्छ। यसको स्क्रिन प्ले जसरी स्मुथ तरिकाले बन्छ र स्टोरी पनि त्यस्तै कारणको भएको हुनाले गर्दाखेरि तपाईँहरूमा पुरै कनेक्ट भइहाल्छ, कतिखेर थाहा नै हुँदैन। र स्क्रिनमा देखाइरहेको क्यारेक्टरहरूको त्यो पीडाहरूलाई तपाईँहरूले आफूमा कनेक्ट गर्न सफल रहनुहुन्छ। त्यसमाथि मुभीको सिनेमेटोग्राफी यस्तो बवाल छ कि तपाईँहरूलाई पुरै मन्त्रमुग्ध नै पार्छ यसको सिनेमेटोग्राफीले। यस्तो भिजुअली प्रेजेन्ट गरेको छन् यो मुभीको स्टोरीलाई यसको सिनेमेटोग्राफरले। भने मुभीमा दयाङ राईले पनि आफ्नो करियरकै एकदमै best, one of the best काम दिएको जस्तो फिल हुन्छ यो मुभी हेर्दा चाहिँ। मेरो लागि चाहिँ उनको मनमा चलिरहेको त्यो उकुस मुकुस पुरै फेसमा झल्काउन सफल रहन्छन् दयाङ राई। र मुभीको लागि जुन मेन लिड रहन्छन् दयाङ राई, त्यो अनुसारको क्यारेक्टरलाई न्याय दिएको जस्तो फिल हुन्छ अहिलेको रिसेन्ट टाइममा उनले गरेको मुभी भन्दा चाहिँ यो मुभीमा। भने मुभीमा पशुपति राईको पनि वान अफ the best नै काम रहेको छ यो मुभीमा पनि। भने विशेष गरी भन्नुपर्दाखेरि यी एक्टरहरू भन्दा पनि बाल कलाकार प्रसन्न राईको काम चाहिँ एकदमै बेस्ट लाग्यो मुभीमा मलाई। त्यो पनि फर्स्ट हाफमा त ओके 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 टाइपकै सिन्सहरू छ, तर सेकेन्ड हाफमा तपाईँहरूले उनले दिएको फेसियल एक्सप्रेसन, उनले बोल्ने टोनहरूले एकदमै कनेक्ट गराउँछ। र यो पनि मलाई लाग्छ कि उनी यो नेपाली फिल्म इन्डस्ट्रीको वान अफ the best कलाकार रहने देखिन्छ यो मुभी रिलिज भइसकेपछि र यो मुभीको चर्चा हुन थालिसकेपछि। उनले फर्स्ट हाफमा त्यो दिएको कालो चस्मा लाउँदाखेरिको सिन, त्यसै गरी ट्यापे शैलीमा उनले ऱ्याप गीत गाएको त्यो एकदमै बबाल रहेको थियो मुभीमा। यसले पनि यो भन्छु कि प्रसन्न राईले यो मुभीको चर्चा हुन थालिसकेपछि पछि पछि गएर अहिले त यो मुभीलाई नेपालमा सपोर्ट मिल्दैन, यो ग्यारेन्टीको साथ भन्छु। नेपाली अडियन्सले यस्तो मुभीलाई सपोर्ट गर्दैनन्, तर पनि सपोर्ट this. तर यो मुभी केही गरी युट्युबहरूतिर आइसकेपछि एकदमै बेस्ट तरिकाले उनको चर्चा हुने देखिरहेको छ। भने मुभीको बीजीएमको बारेमा कुरा गर्नुपर्दाखेरि बीजीएम पनि एकदमै बवाल रहेको छ यो मुभीमा। स्टोरी अनुसारको बीजीएम मलाई चाहिँ एकदमै पर्फेक्ट लाग्यो यो मुभीमा। भने मुभीको फर्स्ट हाफ हल्का कतै कतै हँसाउन सफल रहे तापनि सेकेन्ड हाफले भने तपाईँहरूलाई फुल्ली इमोसनल गराउँछ। भने मुभीको क्लाइमेक्स चाहिँ मलाई हल्का फिका नै लाग्यो, तर नराम्रो भन्न खोजेको होइन, योभन्दा बेटर गर्न सकिन्थ्यो। जसरी मुभी स्मुथली चलिरहन्छ त्यो अनुसारको जुन स्टोरी प्रेजेन्ट भएको छ त्यो अनुसारको क्लाइमेक्स हल्का मलाई चाहिँ फिका लाग्यो, तर सबैमा यो नहुन सक्छ, योभन्दा बेटर गर्न सकिन्थ्यो, तर पनि ठिकै रहेको छ मुभीको क्लाइमेक्स पनि। भने ओभरअल गाउँ आएको बाटो मुभी जसरी मैले एक्सपेक्ट गरेको थिएँ त्यो अनुसार फुलफिल भएको छ मेरो लागि। अझ बेसी नै निस्केर आएको छ, मेरो एक्सपेक्टेसन भन्दा माथि नै निस्केको छ मुभी। भने तपाईँहरूले चाहिँ हेर्नु भएको छ भनेदेखि गाउँ आएको बाटो मुभी कस्तो लागेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै गाउँ आएको बाटो मुभीको रिभ्यू। अब भने हाम्रो भेट।
नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको गसिप र रिभ्यूहरू हेर्न च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.